मानवता भन्ने कुरा बिर्सिनु भएको हो हजुर सबैजनाले। जुन बेला मबले मलाई लखेटिरहेको थियो, जुन बेला मलाई मार्ने धम्की आइरहेको थियो, रेप थ्रेट्सहरू थियो, जुन बेला
दर्शकहरू, यो कुरा सुन्नुभयो। यी हुन् श्रृङ्खला खतिवडा, पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा, कैलाश सिरोहीकी बुहारी पनि हुन्। दर्शकहरू, मिडियामा आएर रुँदै यसो भन्छन्, मेरो घरमा आगजनी भयो, जेनजीले आगो लगाइदिए, मेरो के दोष, मैले मिस नेपालमा कमाएको पैसा हो, म के ठुला बडाको छोरी भएरै बाँच्न नपाउने भनेर उहाँले आफ्नो गुनासो यसरी पोख्नु भएको त। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कोणाबाट हेरिरहनु भएको छ? उहाँको भनाइप्रति कस्तो लाग्छ? अझै यति मात्रै भन्नुभएको छैन, अझै धेरै भिडियोहरू छ, धेरै भन्नुभएको छ। पक्कै पनि कमेन्ट गर्नुहोला। अझै सुन्नुहोस् अगाडि जस्ताको तस्तै।
यति उग्र थियो भिड श्रृङ्खलालाई मार्नको लागि, त्यो मौकामा तपाईँहरूले लाइक्स र फलोवर्सको लागि you put me down the drain. Never forgive any of you जसले कन्सियसली यो गर्नुभयो। जुन म मेरो घर चलाउन आएको थियो, म त्यति
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
बेला त्यहाँ भएको भए मेरो हालत के हुन्थ्यो होला हजुरलाई थाहा पनि छैन होला। ओम्नी काण्डको आरोप लागिरहेको छ, बाबा त्यति बेला मन्त्री नै हुनुहुन्थेन। त्यसैले यो टाइमलाइन भन्ने कुरा पनि मैले बताउन एकदमै इम्पोर्टेन्ट ठाने। म माथि अर्को हजुरले लाउनु भएको आरोप चाहिँ डोल्पाको हेलिकप्टर फ्लाइट रिलेटेड छ। हामी
राजनीतिक दल र राजनीतिक आस्था यदि खोज्न जाने हो भने स्वयं अहिले आफैलाई आफै स्वतन्त्र हुँ भन्ने पनि स्वतन्त्र छैन। उत्तर, दक्षिण, पूर्व, पश्चिम सबै युवा साथीहरू तयार गरौँ। अब एउटा राष्ट्र निर्माणको एउटा शक्ति निर्माण गर्ने ढोका बाटोहरू खुला गरौँ। एक ठाउँमा आउँ, एक ठाउँमा नआइकन देश बन्दैन। म आज पनि अपिल गर्न चाहन्छु पत्रकार साथीहरू, त्यो टुकुरीहरूको ग्रुप बनाएर देश बन्दैन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिएको भए तपाईँहरू कोही पनि आउनु पर्दैन थियो, एक्लै पनि चुनाव लड्न सकिन्थ्यो। तर यो देशमा अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारीको होइन, अब हुने चुनाव
आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ।
ओम्नी काण्डको आरोप लागिरहेको छ, बाबा त्यति बेला मन्त्री नै हुनुहुन्थेन। त्यसैले यो टाइमलाइन भन्ने कुरा पनि मैले बताउन एकदमै इम्पोर्टेन्ट ठाने। म माथि अर्को हजुरले लाउनु भएको आरोप चाहिँ डोल्पाको हेलिकप्टर फ्लाइट रिलेटेड छ।
बस्नेतको घरमा बसेका थिए, उनको बालकोटको घर पूर्ण रूपमा जलिरहेको छ। हेर्नुहोस् दृश्य जस्ताको तस्तै छ।
कुनै कुनै शासकीय आकांक्षा बोकेर, कुनै पदको लालचा लिएर
मानवता भन्ने कुरा बिर्सिनु भएको हो हजुर सबैजनाले। जुन बेला मबले मलाई लखेटिरहेको थियो, जुन बेला मलाई मार्ने धम्की आइरहेको थियो, रेप थ्रेट्सहरू थियो, जुन बेला यति उग्र थियो भिड श्रृङ्खलालाई मार्नको लागि, त्यो मौकामा तपाईँहरूले लाइक्स र फलोवर्सको लागि you put me down the drain. Never forgive any of you जसले कन्सियसली यो गर्नुभयो।
चिलमा बसेको छौँ हामी त यार, बसन्तपुरतिर घुम्दै।
क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पुरा नभएको कारणले पनि यो
आफू सुरक्षित भएर हिँड्न बाबु। रिपोर्टर्स क्लबबाट भागिरहेछस्, बालुवाटारबाट भागिरहेछस्, कुटाइ खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्। तँलाई त मेरो
संविधान जारी भएको दिन हामी सबै नेपालीले गौरव गर्ने दिन पनि हो।
अब हेर्नुहोस्, अब यो युवाहरू तात्ने क्रम चाहिँ।
मौका।
म अपिल गर्न चाहन्छु, अब एकजुट हुनु सिवायको अर्को विकल्प छैन। त्यो भावनाले अहिले ठुलो समस्या पैदा भएको छ, संवैधानिक पैदा भएको छ।
अब त दर्शकहरू, भर्खरै यो श्रृङ्खला खतिवडाको भिडियो पुरै सुन्नुभयो र विभिन्न नेताहरूको र विभिन्न व्यक्तिहरूको भनाइ पनि सुन्नुभयो र हिजो टुँडिखेलमा हुँदै गरेको संविधान दिवसको पनि सुन्नुभयो। कसैले संविधानको रक्षा गरेका छन् त कसैले विरोध पनि गरेका छन् र केपी ओली पनि भर्खरै हिजो बाहिर आए र सुशीलले कार्कीले के के बोल्नुभयो। तपाईँहरूलाई यो सबै भिडियो निहालेपछि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।